आज यो दमक एक माथि पानी ट्याङ्कीमा एकदमै दुःखद घटना घटेको छ। तपाईँले मेरो पछाडि यो गोठ देख्न सक्नुहुन्छ। यहाँ बाँधेको गाई बाँध्नु भएको रहेछ, प्लस ब्याउने गाई यहाँदेखि फुकाएर लगेर यतापट्टि जुन पानी ट्याङ्की छ त्यहाँनिर काटेको अवस्थामा बन्चरो तिनीहरू चाहिँ अहिले म घटनास्थल जुन ठाउँमा एकदमै दुःखद घटना भन्नुपर्छ, गाई काटिएको अवस्थामा बन्चरोले हानेर मारेर मासु जति जति पनि चाहिने हो त्यो लगेर अरू गाई काटेको अवस्थामा बिहान उठ्दाखेरि फेला परेको छ। र ठ्याक्क गाई भनेको चाहिँ यो गोठदेखि यहाँ बाँधेको गाई यहाँदेखि लगेको हो। र ठ्याक्क त्यहाँनिर लगेर जुन घर भनेको यतापट्टि भयो, यो गोठ यहाँनिर छ, यहाँबाट निकालेर लगेर यता लगेर यहाँनिर लगेर काटेछन् ठ्याक्क पानी ट्याङ्की गोठतिर। र ठ्याक्क त्यस पछाडि भनेको गोठ भनेको त्यहाँनिर भयो, जुन यो गोठ देख्न सक्नुहुन्छ। त्यस पछाडि मन्दिर पनि ठ्याक्क त्यहाँनिर रहेछ, हेर्नु त मन्दिरकै नजिकै जुन यो छ नि परतिर। अब हामी त्यहाँनिर जान्छौँ। त्यहाँ लगेर पानी ट्याङ्कीको यता जुन प्लटिङको जग्गा छ, प्लटिङको जग्गामा त्यहाँ लगेर मारिएको छ। यहाँनिर भयो, अहिले छोपेर राखिएको छ। अघि खुल्ला थियो, अहिले चाहिँ यहाँ अब यो बिहानैदेखि राति कतिखेर हो एकदम गनाउने भएको हुनाले गनाउन थालिसकेको छ, त्यो भएर पनि छोपेर राख्नु भएको छ।
सनातनी हो हुन चाहिँ होइन, तर यसलाई म चाहिँ च्यालेन्ज अनुसारले लिँदैन।
त्यही त
यो चाहिँ खाने मान्छेले प्री प्लान तरिकाले लगेर यहाँ ल्याएर मारेर खाएको भनेर म चाहिँ त्यस्तो बुझ्छु।
होइन, हो
प्रोफेसनल कटिङ गरेको त भुँडी पनि त फुटेको छैन।
मान्छे नै होइन, गोठाको गाई खानेले मान्छे पनि खान्छ, किनभने कुन ठुलो कुरा हो र, सुतेको मान्छे खाँदैन।
अब यहाँ यो काटिरहेको बेला कोही
आउनु पर्यो, हाम्रो साथीहरू आउनु पर्यो, घरबेटी आउनु पर्यो, सबैले
बिहान आउनु
बिहान आएर हुँदैन।
मुचुल्का उठाउनु पर्यो।
मेयर साहबहरूको गाईको चुनाव चिन्ह राखेर मात्रै हुन्छ, आउनु पर्यो नि त यहाँ।
होइन, भोट हाल्ने
फोटोमा चुनाव चिन्ह गाई राखेर चाहिँ अनि यहाँ आउनु परेन।
आउनुपर्छ। राष्ट्रिय जनावर आफ्नो ठाउँमा छ, राष्ट्रिय जनावर पनि हो, सबैको प्रेम हो।
घर घरमै जान थालेपछि त डरमर्दो भयो। यो एउटा हल्का डरमर्दो केस पनि हो कि।
होइन,
अब उसलाई मासु खान मन लाग्दा
थिएन, लगेर काटिराखेको अवस्थामा भेट्यो भने दिनभरि स्याहार्यो, अब बेलुका खानको मनको गरेर
दिनभरि स्याहारो बेलुका
कस्तो दुध दिने गाई हो कि?
गएको। होइन सर, कोरली थियो, भर्खर भर्ना भएको 2-2.5 महिना त्यस्तै।
ए ए
दुध दुहुनेहरू चाहिँ यिनीहरू हो नि।
ए
कहाँ खोज्नु अब, आउँदा आउँदै त्यहाँ मान्छे त भेला भएका रहेछन्।
बेला भयो हो।
भेला आउँदाखेरि त्यहाँ आउँदा कसले हो पर गाई लडाइराखेको छ भनेछन्। अनि त्यसो भन्दाखेरि कसको हो, हाम्रो त भएन होला नि, म त अलिक ढिलो आएँ। अनि यहाँ उ त्यहाँनिरबाट यता हेर्दाखेरि छैन गाई।
लानेले मान्छे बसेको होइन सर, यहाँ चाहिँ उयो हो, गुवालीहरू चाहिँ यहाँ,
घर यही हो नि? गोठ?
हामीहरू त यत्तिकै खेती गर्दै बस्ती पालेको।
उहाँ चाहिँ पर हाम्रो चाहिँ उता पर्छ गाउँ चाहिँ पर उयो बेलचोकमा पर्छ।
ए ए टाढा परेको भएर टार्गेट गरिरहेको रहेछ नि।
यहाँ चाहिँ खेतीहरू गर्नुहुन्छ। पहिल्यैदेखिको टार्गेट थियो होला, तर होइन त भन्नु त, आमाको मासु खाएको हो नि त, लक्ष्मी हो नि त, लक्ष्मी भनेर पुज्नु त्यही गाईलाई। अनि त्यही गाई काटेर चाहिँ त्यो हालमा पार्नु भने त त्यसलाई पनि त्यस्तै हालमा पार्नुपर्ने क्या भेटे चाहिँ पत्ता चाहिँ लाउनुपर्छ।
यहाँ हजुरहरूको घर चाहिँ यता कता?
हजुर, हाम्रो बेलचोक हो, पर अगाडि पर्छ, यहाँदेखि चाहिँ सलेक्टी अगाडि पर्छ, पर्छ।
भन्दा हामीलाई असहज अप्ठ्यारो होइन। अघि सिडिओ साहब, एसपी साहब जिल्लाको जुन अब शान्ति सुरक्षा गर्ने तपाईँहरू हो होइन, तपाईँहरू पनि आउन्जेल पर्खेका हो हामीले। अब यसलाई अपराधीहरू जस्तो जे जहाँ छन् जुनसुकै प्रकृतिको भए पनि चाँडोभन्दा चाँडो यसलाई अनुसन्धान गरेर सार्वजनिक गर्ने, पक्राउ गर्ने।
यसको हत्यारा पत्ता लगाएर हामीलाई दिनु पर्यो, जिम्मा चिनाइदिनु पर्यो र कारबाही पनि गरेको हामीले हेर्न पाऊँ, देख्न पाऊँ, फलानु मान्छेले यो गाई मारेर छ, यसलाई मारेको छ भनेर।
देख्न पाउनु
अब यो पत्ता लाउँछु भनेर जिम्मेवारी प्रशासनले। अनि अब मेयर साहब, मैले अघि पनि हजुरको बारेमा केही बोलेँ होला, जो हजुर पनि एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ, हाम्रो सबैको प्रमुख तपाईँ नै हुनुहुन्छ।
यो नगरको त जिम्मेवार हो नि त।
तपाईँले नै यो कुरालाई चाहिँ प्रशासनमा हामीले, मैले भनेकोले सरले एकछिन गफमा मात्रै सुनिदिने हो क्या, नियममा सुन्ने भनेको चाहिँ एउटा प्रमुख व्यक्तिले प्रमुखलाई भन्दाखेरि सुन्ने हो, यो यथार्थ कुरा हो। त्यस कारणले गर्दा हजुरले कुन पहल गर्नुहुन्छ, एउटा मुचुल्का तयार गरौँ, जिम्मेवारी यो पत्ता लगाउने जिम्मेवारी होइन, हत्यारा पत्ता लगाउने जिम्मेवारी र चिनाउने र कारबाही पनि गर्ने त्यति जिम्मेवारी लिनुहुन्छ भने सार्वजनिक गर्नु पर्यो, हत्यारा सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो हत्यारालाई, पत्रकार सम्मेलन गर्नु पर्यो।
यदि हत्यारा पत्ता लागेन भनेर हामीले कति दिन लिने म्याद, 5 दिन, 7 दिन, 2 दिन, 3 दिन, सरहरूले सल्लाह गरेर हजुरहरूको सिस्टम के छ हामी जान्दैनौँ, त्यति दिनमा हामीलाई जिम्मा लगाइदिनु, नत्र त्यति दिनमा हामी पनि गोप्य रूपमा खोज्छौँ र हामीले पत्ता लगाएका हत्यारा मान्छे प्रमाणसहित हामीले दिँदाखेरि प्रशासनले नगरले हामीलाई कारबाही गरेर देखाउनुपर्छ।
कहाँ छोड्न हामीले कारबाही गर्न सक्नु पर्यो।
हामी प्रमाण पनि दिन्छौँ, हत्यारा पनि दिन्छौँ। त्यही भएर हत्यारा यस्तरी लागेका छन् नि, न्यु खोज्ने क्या, न्यु खोज्या हो नि त यो। त्यही हो, सरले के भन्नुहुन्छ के गरौँ, त्यो धेरै बेर नलाउँ न कर्म, त्यो कुरा गाईको हत्या भइसक्यो, अब बचाउन हामी सक्दैनौँ।
हाम्रो
सबै कुरा मेयर साहबले भनिसक्नु।
एउटा मिटिङमा छु यार, तपाईँ गरेकै गर्नुहुन्छ।
घटनास्थल यहाँ प्रारम्भिक अनुसन्धान चाहिँ अब यहीँबाट थाल्ने हुन्छ।
अनि एकछिन यहाँ के छ भन्नु न।
हामी डकुमेन्टेसन गर्छौँ प्रपर वेमा। डकुमेन्टेसन गरिसकेपछि नेपालको चाहिँ प्रचलित कानुन फौजदारी संहिता अनुसारको सम्बन्धी कसुरमा चाहिँ मुद्दा दायर हुन्छ। अनुसन्धान गर्नकै लागि यहाँ पुलिस चाहिँ खटिया छ। मेयर साहबले भनेको कुराहरू त्यसको कुनै चाहिँ दुई मात्रै छैन। अनुसन्धानकै लागि हामी यहाँ आएको छौँ। त्यसलाई इनपुट दिने काम तपाईँहरूबाट जुन भन्नुभएको छ, हामी पनि यसो प्रयास गर्छौँ, सराहनीय पक्ष नै हो। प्रमाणिक ढङ्गले चाहिँ यसलाई प्रक्रियासम्म लान्छौँ। त्यसमा कुनै किसिमको चाहिँ मोलमलाइजा गर्ने अथवा कहीँ कतै कम्प्रोमाइजको गुन्जाइसको कुरा चाहिँ हुँदैन। अर्को कुरा चाहिँ it takes time, समय चाहिँ लाग्न सक्छ, किन भन्नाले मुद्दा दर्ता भइसकेपछि सबै कुराहरू चाहिँ प्रमाणिक ढङ्गले चाहिँ लानुपर्ने हुन्छ। त्यसमा यहाँहरूको साथ सहयोग जहिले पनि दिनुभएको छ। भोलिका दिन हामीले अपेक्षा राखिरहेको छौँ। बाँकी काम चाहिँ हामी प्रक्रिया गर्दै जान्छौँ। त्यसमा केही छैन। बाँकी कुरा मेयर साहबले भनिसक्नु।
त्यो त अहिले हाम्रो साथीहरू एक दुईजना आउँदै हुनुहुन्छ, हामीलाई अघिदेखि नै उहाँहरूले नै फोन गरेर हामी पनि आइपुग्छौँ भन्नुभएको छ। त्यही भएर चाहिँ अब यही धार्मिक आस्था जोडिएको विषय भएर विशेष उहाँहरू संस्कारको लागि पनि आउँदै हुनुहुन्छ।
अनि ठिक छ, अब अरू सुन्नु न, अरू छलफल नगरपालिका छ, इलाका प्रशासन छ, सबै बसौँ।
होइन, संस्कारको बेलामा पनि लगेर गाडी हाल्ने
सुन्नु न, यस्तो यस्तो संस्कार त के हो भने अब यहाँबाट उठाउँ, यहाँ
तपाईँलाई गाई दिने,
गाईको
क्षतिपूर्ति दिने कुरामा विषय नलोभ्याए हुन्छ यहाँले, किनभने
उहाँहरू चाहिँ लिने हो,
त्यो त प्राप्त भइ नै हाल्छ पछि।
त्यसको लागि के समस्या छैन। हामी 3 करोड हिन्दूहरू छौँ। 3 करोड हिन्दूहरूले चाहिँ नि एक एक रुपियाँ उठायौँ भने पनि 3 करोड रुपियाँ ल्याएर हामी 30औँ गाईहरू दिन्छौँ। यसमा त्यो समस्या छैन। नगरपालिकाले दिने कुरा दियो सबै थोक। प्रहरी प्रशासनले 12 घन्टाभित्रमा अपराधी पत्ता लगाएर हामीलाई दिनुपर्छ, नभए हामी यहीँ अनसन बस्दछौँ, अहिलेदेखि नै बस्दछौँ। गाईको लास उठाउन पाउँदैन, कसरी चाहिँ सद्गति गर्नुपर्दछ त्यो सब कुरा गर्दछौँ। त्यसमा समस्या छैन। साथीहरू बसौँ एकछिन, हामी यहीँ अनसन हुन्छ हाम्रो। यहाँहरूले यो क्रेन ल्याएर यो नाटक देखाउनु पर्दैन, क्रेनले गाईको लास उठाइँदैन, हामी आफै गर्दछौँ
है। यो हाम्रो गाउँ एरियामा चाहिँ हाम्रो
अनि फेरि यसको बिचमा हाम्रो प्रशासनलाई म एउटा कुरो भन्छु है, के भन्छु भने यसलाई 2-4 दिनमा राख्ने, 8-10 दिन राख्ने, 2 महिना राख्ने, छोडिदिने होइन। यसलाई साँच्चै आजीवन कारागार यस्तो अपराधी बस्नुपर्छ। फाँसीको सजाय हाम्रो छैन नेपालमा, आजीवन कारागारमा बस्नुपर्ने हुन्छ।
हामी के गर्ने?
नभए यस्ता अपराधीहरू
प्रहरी प्रशासनले भरे केही नै गर्दैन।
आज गाई भयो,
हामी यहीँको स्थानीय बासिन्दा हो। प्रहरी प्रशासनलाई खुल्ला रूपले काम गर्न दिउँ, सहयोग गरौँ। उहाँहरूले पनि कानुनी प्रक्रिया पुर्याउनुहुन्छ। गाईलाई कसरी गर्नुपर्छ सम्बोधन सम्मान उहाँहरूलाई पनि थाहा छ।
हामीले गरिरहेको छ त अहिले के भनेर मैले त्यस्तो नराम्रो भनिनँ नि।
यो धार्मिक द्वन्द्व होइन यो।
चक्रपाणीजी, कुरा चाहिँ सबैले यहाँ भिडियो पनि गरिराख्नु भएको छ, जिम्मेवार कुरा गरौँ। यहाँदेखि सुन्नु, होइन, यहाँदेखिको जिम्मा तपाईँहरू लिनुहुन्छ, हामी हिँड्छौँ बिल्कुल है।
प्रहरीले के गर्छ?
हामी तपाईँहरू यहाँ लिनुहुन्छ, हामी हिँड्छौँ। तपाईँभन्दा यो यहाँ गाई सुन्नु सुन्नु सुन्नु, हामी होइन सुन्नु, हामी पनि तपाईँहरूभन्दा कम हिन्दू, तपाईँहरूभन्दा कम चाहिँ
होइन, हिँड्न मिल्छ हजुरहरू, हिँड्न मिल्छ अनि जानुहोस्।
होइन सुन्नु सुन्नु, तपाईँले हिँड भन्दामा हिँड्ने पनि होइन, तपाईँले बस भन्दा बस्ने पनि होइन।
जानु मिल्छ भने
उहाँहरूलाई चाहिँ हामी हिँड्न दिँदैनौँ।
होइन, तपाईँ समाधान के हो? समाधान के हो? त्यतातिर जानु पर्यो।
पुलिसले के प्रतिबद्धता व्यक्त गर्छ?
होइन, उहाँले भनिसक्नु भएको छ भन्यो।
पुलिसले 12 घन्टाभित्र पक्र्न सक्छ?
सुन्नु, हामी सबैले चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउने, पत्ता लगाएर समातेर हदैसम्म कारवाही गर्ने होइन, र सहयोग सबैले गर्ने, समय त दिनु पर्यो नि त, सहयोग त सबैले गर्नु पर्यो नि त।
अघिको कुरा उहाँलाई सुनाउँछु, उहाँले बुझ्नु। उहाँले जिम्मेवारी लिने, उहाँको हत्यारा पत्ता लगाउने जिम्मेवारी चाहिँ उहाँले
उहाँले भनिसक्नु भयो त।
संस्कार हामीलाई विधिपूर्वक गर्न दिने,
हतियार हामीले पत्ता लगाउने
होइन, उहाँहरूले पत्ता लगाउने, उहाँहरूलाई हामी सघाउने र अनि यदि उहाँहरूले पत्ता लगाउनु भएन भने हामी पनि गोप्य रूपमा खोज्ने हो। हामीसँग पनि छन् नि त हतियार, हामीले चिनेका छ क्या हामीले।
हामीले दिएको हत्यारालाई कारबाही उहाँले गर्नुपर्छ, त्यति भने त्यो सहमति अघि भएको छ,
कुनै पनि प्रक्रिया
बस्नु न एउटा मिटिङमा
त्यो कुरा भएको छ नि त अघि।
तपाईँहरू संस्थाबाट कुनै पनि प्रक्रियाबाट प्रशासनलाई सहयोग गर्न सक्नुहुन्छ, खुल्ला छ नि, त्यसमा कोही रोक छ।
हो, त्यो कुरा भएको हो नि त अघि।
अनि त्यो भए त पर्याप्त भइगयो नि।
त्यही त हजुरले अब
त्यो कुरामा सुन्नु न, त्यो कुरामा होइन
मुद्दामा सबै हामी एकै ठाउँ छौँ,
त्यो कुरामा के, त्यो कुरामा
त्यो सुन्नुहोस्, तपाईँ हामीले सहयोग गर्ने कुरामा, तपाईँ हामीले अनुसन्धान गर्ने कुरा, अनुसन्धानलाई सहयोग गर्ने कुरामा, त्यो कुरामा सबैको दायित्व छ, जिम्मेवार छ। त्यो कुरामा सुन्नु, त्यो कुरामा
सोच्नुहोस् है, काठमाडौँबाट त बहुत ठुलो टिम आउँदैछ, आन्दोलन गर्दैछ, हुँदैछ है। भोलि के हुन्छ होइन, भोलि के हुन्छ सोच्नुहोस्।
ठिक छ त, त्यो बारेमा त सबै।
अहिले उठाउनुभन्दा पहिला काठमाडौँ श्रीनिवासहरूको टिम हिँडिसक्यो, सबैको टिम हिँडिसक्यो होइन।
होइन, उठाउनको लागिलाई त त्यो गर्नु हुँदैन कि यहाँ स्थानीय भन्नुभयो नि,
गाईलाई अहिले हामी पनि पुज्छौँ क्या, हामी पनि पुछेर आएको मान्छे, हामी पुर्खाले नै पुजेको हो।
उठाउनको लागि उठाएर लगेर संस्कार गर्ने ठाउँमा हामी रोकौँ न, हुँदैन?
तपाईँ हाम्रो पुर्खा
हेलो
जहाँ खाडल खनिन्छ त्यो जहाँ
एउटै हो।
हेलो,
हामी दाह संस्कार गर्छौँ हो त्यहाँ रोकौँ न हामी।
कहाँ लगेर संस्कार गर्नुहुन्छ?
सुन्नुभयो नि,
जलाउनु त
होइन कहाँ लगेर भनेर संस्कार गर्ने ठाउँ छैन हाम्रो,
गाउँलेहरूले पनि
यहाँ
खोला छ, बगर छ, पर ठाउँ छ।
यही रहँदाखेरि आपत्ति के?
संस्कार गर्ने ठाउँमा गएर हामी बरु बसौँ न।
समाजलाई सोध्नु न, गाउँसम्म गनायो भनेर सबै।
लु लु लु, गाउँ बनायो भन्ने हुन्छ।
होइन, यो उहाँहरूको अफिस कहाँ छ हौ? कहाँ छ तपाईँहरूको अफिस?
संस्कार गर्ने ठाउँमा गएर पर्खिने।
ल भइगयो, ल भइगयो त,
हामी गाईलाई त्यसै जलाउन
ल तपाईँलाई कसले जलाउ? अब त्यहाँ गएर मट्टीतेल हालेर जलाउँ भनेको छ कसैले?
स्थानीय मान्छेलाई सहज भइदिनु भएन कि बहुत गम्भीर आउँछ, हेर्दै गर्नुहोस्।
तातो
हाम्रो
ल अब कुरा मिलो, अन्तिममा दाह संस्कार गर्ने विभिन्न कुराहरू मिलेको छ। प्लस यहाँ नगरपालिकाको गाडी आइरहेको छ। अब यहाँ उठाउने कुरो भइरहेको छ। यहाँ अहिले यो गर्मी पनि यति धेरै छ कि आज गर्मी पुरै यो दुर्गन्ध पनि फैलिन थालिसकेको छ।
आफ्नो संस्कार अनुसार गाडिन्छ नि।
अब चाहिँ
बच्चा भन्छ
यो चाहिँ यहीँ गाडेको भए हुन्थ्यो क्या बरु। यिनीहरूले नराम्रो काम गर्दैछन् जस्तो मलाई चाहिँ किन किन अनुभव भयो। अब यो छिलिपिटिली नै हुन्छ क्या।
अब यसलाई उठाउन लाग्नु भएको छ यहाँ नगरपालिकाको गाडी आएर गाडेर गाडेर।
त्यो गाडीमा नहालौँ, यसै लिएर जाउँ, यसै लगौँ। ए त्यसलाई त्यो गाडीमा नहालौँ, यसै लगौँ, यसै लगौँ, हो यहीँ ठोकेर लगौँ। त्यो अर्को गाडीमा नहालौँ भरे त्यो अझै।
अब यहाँ पुर्नको लागि
प्रारम्भिक नै हो, कतिपय चाहिँ गहन अनुसन्धानका कार्यहरू।
गाईको तस्करी रोक्न सडकमा लाठो लिएर उभिनु परेको छ। तर खोइ कसले केही गरिरहेको छैन। यो मरघटमा एकछिन हामी बोलेर केही हुनेवाला छैन। हामी सम्मति ठाउँमा बोलौँला र म जिम्मेदार निकायलाई, नगरपालिकालाई।
ल अब गौमाताको दाह संस्कार गरिन आँटिँदैछ, त्यहाँनिर लडाएको छ। अब यहाँ दाह संस्कार यहाँ खाल्टो खनिएको छ, दुईटा बाछो पनि भएको हुनाले एउटामा हुँदैन रहेछ, त्यो भएर दुईटा खाल्टो खनेर दाह संस्कार गरिँदैछ यहाँ।
त्यसमा अलिक फैलाउनु पर्थ्यो होला नि टिकाराम गुरु, होइन हौ खाल्टो नि।
नमः।
त्यो घिउ थियो नि, घिउ अलिकति तुरुक्क लगाइदिउँ त।
घिउहरू खोइ,
घिउको बट्टा, घिउको बट्टा तुरुक्क।
घिउ थियो त्यहाँ लगाइदिउँ सबै।
मानु चामल राख्यो एकछिन ल, मानु चामल छ है,
दियो माथिबाट मानु चामल ल्याउनु घिउ हाल्यो छैन, लगाइदिनु
मानु चामल ल्याउनुहोस्।
त्यो चामलको पोको
अनि त्यो दियो भरे बालिदिने माथिबाट, लास्टमा त्यो छोपिसकेपछि लास्टमा त्यो बाल्नु दुईपट्टि।